हामी कतिलाई थाहा छैन सेक्स गर्ने बित्तिकै पिसाब गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा। कति पुरुष वा महिला सेक्स गरे लगत्तै पिसाब गर्ने गर्दछन् भने कतिले पिसाब गर्दैनन्। सेक्स गरेपछि पिसाब गर्दा के फाइदा वा नगर्दा के बेफाइदा हुन्छ भन्ने विषयमा आज जानकारी दिन गइरहेको छु। किनकि आजकल धेरैजना महिला वा पुरुषहरू पिसाब मार्गको संक्रमण भएर डाक्टर कहाँ वा अस्पताल धाइरहेको अवस्था पनि छ। यो पिसाब मार्गको संक्रमणले महिला पुरुष दुवैलाई उत्तिकै मात्रामा सताएको छ र यसै समस्याले बाँझोपनाको शिकारसम्म भएको अवस्था छ। हाम्रो समाजमा प्राय यस्ता कुराहरू कसैसँग पनि सोधिँदैन, किनभने यो विषयमा म आफै जान्ने वा बुझ्ने छु जस्तो लाग्छ वा लाजले वा डरले भन्न पनि नसक्ने र हाम्रो घर परिवारमा यो विषय वा सेक्सको विषयमा कहिले कुराकानी नभएको कारण हाम्रो समाजमा प्रजनन स्वास्थ्यसँग सम्बन्धित अनेकौं समस्याहरू लगभग 70% को रेसियोमा भेटिन्छ। सेक्स गरेपछि पुरुषले पिसाब फेर्नु हुँदैन भने महिलाले अनिवार्य रूपमा पिसाब फेर्नुपर्छ, किनकि हाम्रो शरीरमा रहेका यी विभिन्न अङ्गहरूले बेला बेलामा छुट्टा छुट्टै कार्य गर्नुपर्छ। यस्तै पुरुषको लिङ्ग पनि एउटा छ। यो लिङ्गले धेरै काम गर्दछ, जस्तै पिसाब गर्ने, वीर्य स्खलन गर्ने र सेक्स गर्ने काम गर्छ। अब विचार गर्नुहोस् त, पिसाब गरिरहेको बेलामा सेक्स गर्न वा वीर्य स्खलन गर्न सकिन्छ त? सकिँदैन। त्यस्तै सेक्स गरिरहेको बेलामा पिसाब गर्न सकिन्छ त? सकिँदैन। त्यस्तै इरेक्सन नभएको बेलामा वीर्य स्खलन पनि हुँदैन। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने पुरुषले सेक्स गरे लगत्तै पिसाब गर्न हुँदैन किन भनिएको भने जब सेक्स गर्न लागिन्छ त्यति बेला हाम्रो सेक्सको नली एक्टिभ भएको हुन्छ र पिसाब आउने ठाउँमा एउटा भल्भले टालिदिन्छ। त्यही भल्भ पिसाब गर्ने बेलामा वीर्य थैलीलाई टालिदिन्छ र पिसाब नली खुलाइदिन्छ। यसरी समय अनुसार एउटै अङ्गले फरक फरक काम फरक फरक तरिकाले गर्दछ। यहाँ हामीले रोग कसरी लाग्छ भन्ने विषयमा जोडेर कुरा गर्दा हामीले सेक्स गरे लगत्तै पिसाब गर्ने हो भने तपाईले याद गर्नुभएको होला, पिसाब खुलेर आएको हुँदैन। त्यति बेला शुक्रवाहिनी नली नै एक्टिभ भइरहेको हुन्छ। उता भल्भले पनि राम्ररी काम गर्न सक्दैन, पिसाब नली पनि खुलिरहेको हुन्छ र यता शुक्रवाहिनी नली पनि खुलिरहेको हुन्छ। वीर्यवाहिनी नलीमा पिसाब लिक हुन्छ अनि बारम्बार यसरी पिसाब वीर्यवाहिनी नलीमा आउँदा पिसाबमा भएको केमिकल तथा अन्य ब्याक्टेरियाहरूले संक्रमण गर्छन् र पिसाब मार्गमा रोगहरू देखा पर्छ। त्यसैले पुरुषले सेक्स गरेको कम्तीमा 15 मिनटपछि मात्र पिसाब गर्ने, नत्र सेक्स गर्नु अगाडि नै पिसाब गरी अनि मात्र सेक्स गर्नु पर्दछ। महिलाहरूले यौन सम्पर्क गरिसकेपछि पिसाब गर्नु राम्रो हुन्छ, किनकि महिलाको पिसाब गर्ने नली र सेक्स गर्ने ठाउँ हेर्दा एउटै जस्तो देखिए तापनि फरक फरक हुन्छ। सेक्स गर्ने ठाउँको माथिपट्टि पिसाबको नली हुने हुनाले महिलाहरूले सेक्स गरिसकेपछि पिसाब गर्दा यौन सम्पर्कको बेला यदि ब्याक्टेरियाहरू योनिभित्र छिरेको भए पनि पिसाब गर्दा पिसाबमा भएको केमिकलले ती ब्याक्टेरियाहरूलाई मारिदिन्छ र यौन संक्रमण हुनबाट केही हदसम्म बचाउँछ। त्यसैले महिलाहरूले सेक्स गरे लगत्तै पिसाब गर्दा स्वास्थ्यको लागि राम्रो हुन्छ भने पुरुषहरूले सेक्स गर्नुभन्दा पहिला नै पिसाब गर्ने र सेक्स गरिसकेपछि कम्तीमा 15 मिनट पिसाब नगर्नु नै राम्रो हुन्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो।